नमस्कार, नेपाल फोकस टिभीमा कार्यक्रम मलाई भन्न मन छ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता लक्षणा राई हसुली उपस्थित भइसकेको छु। हरेक हप्ता आउने हाम्रो कार्यक्रम मलाई भन्न मन छ विविध कारणवश हामीले अघिल्लो हप्ता प्रसारण गर्न सकेनौँ, त्यसको लागि म क्षमा प्रार्थी छु। आज कार्यक्रम मलाई भन्न मन छको यो नयाँ श्रृङ्खलामा आज हामीसँग निकै नै सुन्दरी व्यक्ति हुनुहुन्छ, जो जहाँसम्म जानेको छु आफ्नो विद्यार्थी जीवनमा एउटा असल विद्यार्थी मात्र नभएर एउटा कुशल खेलाडी पनि हुनुहुन्थ्यो र मिस लिम्बू सिजन 5 की सेकेन्ड रनर अप मोडल, साथै अध्ययनलाई पनि अगाडि बढाइरहनु भएको छ, विद्यार्थी पनि हुनुहुन्छ सबनम सान्मा लिम्बू। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। सबनमजी, तपाईँलाई हाम्रो कार्यक्रम मलाई भन्न मन छमा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद। साथै सम्पूर्ण के हो Nepal Focus TV हेरेर बस्नुहुने दर्शकहरूमा पनि नमस्कार।
Nepal Focus TV,
म सबनम सामा लिम्बू।
अनि के छ, ठिकै हुनुहुन्छ नि है?
एकदमै ठिक छ।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले त्यस्तो बिजी व्यस्त केहीमा पनि छैन। अहिले इक्जाम आउँदैछ, त्यहीमा मात्र हो।
इक्जामको तयारी भनेपछि प्रिपेरेसन गरिरहेको छु, टाइम मिल्दैन होला भन्दै हुनुहुन्थ्यो, तर पनि हामीले होइन तपाईँले बिजी हुनुहुन्छ नि त, पढाइलाई पनि अगाडि बढाइरहनु भएको छ।
हजुर। यति साह्रो पनि होइन होला।
अब आफ्नो पनि जहाँसम्म थाहा छ दुईवटा पढाइलाई अगाडि बढाउँदै हुनुहुन्छ होइन त? हेल्थ लाइनमा पनि अब भर्खरै त्यसको लागि प्रिपेरेसन क्लास लिएर अब इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने बिएससी पनि गर्दै हुनुहुन्छ।
हजुर।
कति धेरै तपाईँ त जे कुरामा पनि फरवार्ड के, अब भिडियोहरूमा पनि गरिरहनु भएको छ।
भिडियोमा पनि अलिअलि यस्तो हो, अब हरेक कुरा के भन्ने, एउटा इन्ट्रेस्ट भएपछि, आफूलाई इन्ट्रेस्ट भएपछि सबैतिर जति सक्दो समयले भ्याइन्छ त्यही अनुसारले गरौँ भन्ने के भन्ने इच्छा जाग्दो रहेछ, त्यही भएर होला।
गरौँ भन्ने त्यही भएर गरिरहनु भएको छ, पढाइलाई पनि दिइरहनु भएको छ।
हजुर, तर मेन प्रायोरिटी पढाइलाई नै दिइरहेको छु। हजुर।
अब जस्तो अब विद्यार्थी जीवनमा त एउटा खेलाडी पनि हुनुहुन्थ्यो तपाईँ, भलिबल खेलाडी हुनुहुन्थ्यो निकै।
तपाईँलाई मजाले थाहा छ।
मलाई सबै थाहा छ होइन त? मोरङ जिल्लाको प्रतिनिधित्व गरेर पूर्वाञ्चल, लगभग पूर्वाञ्चलमै प्रतिनिधित्व गरेर भलिबल टिममा पनि हुनुहुन्थ्यो।
त्यो हजुर, एउटा के भन्ने, त्यो एउटा विद्यार्थी जीवन भनौँ या एउटा स्कुल लेभलको बिर्सन नसकिने क्षण भनौँ, एउटा जोस जागर त्यो बेलाको होइन।
त्यो स्कुलले जीवनमा चाहिँ तपाईँ यो मिडिया लाइनमा लाग्छु भनेर सोच्नु भएको थियो?
थाहा छैन, तपाईँ हामीसँगै प्रोग्राम चलाएको।
मैले हो, मलाई थाहा छ कि, तर जहाँसम्म तपाईँले चाहिँ मिडिया लाइनमा लाग्छु, म मोडलिङ क्षेत्रमा लाग्छु भनेर सोच्नु भएको थियो थिएन?
मोडलिङ क्षेत्रमै लाग्छु भनेर चाहिँ मैले के भन्ने, त्यो 10 मनमा एक मन पनि सोचेको थिइनँ, तर मिडिया लाइनमा त अलिअलि हामी पहिलादेखि नै थियौँ।
सोच्नु भएको थिएन। हजुर, गरिरहनु भएको, तर यसरी कम्प्लिटली चाहिँ प्रोफेसनल रूपमा चाहिँ लाग्छु भनेर
हजुर, पुरै मोडलिङ करियर नै चाहिँ आउँछु, प्रोफेसनली यो लाइनमै आउँछु भन्ने चाहिँ थिएन।
थिएन। भनेपछि तपाईँको यो मिडिया लाइनको मोडलिङ क्षेत्रको करियर जब तपाईँ 2017मा मिस लिम्बूमा प्रतिस्पर्धीको रूपमा जानुभयो र सेकेन्ड रनर अप विजेता पनि हुनुभयो है, मैले धेरै नै भोट गरेँ,
हो होला सायद।
हजुरलाई धेरै सपोर्ट गरेको थिएँ है।
हजुर।
र यो मिस लिम्बूमा जुन सिजन 5मा जानको लागि कसरी मन आयो भनौँ न, अब पढाइलाई अगाडि बढाउँछु भन्ने सोच्नु भएको थियो एक्कासी?
यो मिस लिम्बूमा जान्छु भन्ने चाहिँ 81 भन्दा पनि एउटा स्कुल लेभलमा हुँदाखेरि नै हामी अब सँगै थियौँ नि त, त्यो उद्घोषण तालिमहरू प्रोग्रामहरू गरिरहन्थ्यौँ।
हजुर हजुर, प्रोग्राम उद्घोषण गर्नुहुने
त्यो बेलै मैले फर्स्ट टाइम योमा जाने एउटा हौसला आएको भनौँ या मोटिभेट भएको चाहिँ मिस नेवा भन्ने एउटा दिन थियो क्या, मिस नेवार भन्ने पनि त्यो चाहिँ 2009 या 10 केमा थियो कि हामी 9 10मा हुँदाखेरि टिभी च्यानलमा आएको थियो।
रियालिटी सो हेर्नु भएको
त्यतिखेर हेर्दाखेरि त्यही तर मिस लिम्बू स्टार्ट भएको थिएन, मिस लिम्बू 2012बाट स्टार्ट भएको हो। अनि त्यो टाइममा 9 10 11मा त मिस नेवा मात्र थियो। अनि मैले त्यो टाइममै दिमागमा एउटा कुरा स्ट्राइक भएको थियो क्या, मिस लिम्बू चाहिँ हुन्छ कि हुँदैन होला, भयो भने कस्तो हुन्छ होला जस्तो लागेको थियो। तर पछि अब स्कुल लेभल सक्यो, स्कुल लेभल सकेपछि प्लस टू सक्यो, अनि प्लस टू सकेपछि ठ्याक्क थाहा हो अब के भन्ने, अवसर, अब इच्छा आएपछि अवसर आफै आउँछ, इच्छा लागेपछि अवसर आउँछ भने जस्तै त्यो टाइममा होइन।
अब खुल्दैछ है,
अनि आफै खोज्दै गर्दाखेरि मिस लिम्बूको आयो, आएपछि ठ्याक्क दिमागमा स्ट्राइक भएपछि अनि जानु पर्यो, जानुपर्छ, के हुन्छ एकचोटि ट्राई गर्नु पर्यो, एक्सपिरियन्स हुन्छ भन्ने कुराले त्यही अनुसारले आएको थियो।
ट्राई गरौँ भन्नुभयो, आउनुभयो र सेकेन्ड रनर अप पनि विनर पनि हुनुभयो।
हजुर।
र अहिले मिडिया धेरै क्यामेरा फेसहरू गर्नुभएको छ।
के भन्ने,
हिजोको दिनमा यो मिडिया लाइनमा नलाग्दा र लागिसकेपछि फरक के पाउनुहुन्छ आफ्नो जीवनमा?
फरक त के भन्ने, धेरै नै फरक हुँदो रहेछ क्या। अब के भन्ने, मिस लिम्बू भइसकेपछि जुन मिस लिम्बूको फिनाले भन्दा अघिल्लो दिन र त्यसपछिको भोलिपल्टको जुन त्यो चेन्ज हुन्छ नि एउटा, त्यो नै के भन्ने छुट्टै क्या।
हजुर,
अब पब्लिकमा एउटा मासमा सबै जमातमा चाहिँ एक्कासी आफू सबैले चिने जस्तो क्या, सबैले एउटा राम्रो पोजिटिभ रेस्पोन्स दिने, सबैले एक्कासी चिन्नुहुने, अनि एउटा रेस्पेक्ट छुट्टैवाला एउटा आउँदो रहेछ के, के भन्ने त्यो।
चिनिनु पब्लिक रिलेसन धेरै बढ्छ, जनसम्पर्क हजुर धेरै हुन्छ, धेरैजनाले चिन्नुहुन्छ,
धेरै नै मास कम्युनिकेसन इन्टरेक्सन चाहिँ एकदमै हुँदो रहेछ क्या, त्यही नै हजुर। मेन त त्यही हो।
आफूलाई धेरै जिम्मेवारी पनि आएको फिल हुन्छ नि त होइन?
हो, त्यो त अब एकचोटि सबैमा इन्टरेक्ट भइसकेपछि, सबैमा आइसकेपछि त्यसलाई कसरी एउटै स्तर रूपमा लाने, त्यसलाई कसरी अघि बढाउने, उहाँहरूको सम्बन्धहरूलाई उहाँहरूसँगको कसरी राम्रो बनाउँदै लाने भन्ने कुरामा एउटा के भन्ने जिम्मेवारी या भार एउटा उयो हुँदो रहेछ के।
भनेपछि ल अर्को प्रश्न गर्न चाहेँ तपाईँलाई। अब धेरैजनाले चाहिँ सोच्दाखेरि चाहिँ अब जुन ब्युटी पेजेन्टहरू हुन्छ नि, अब कपडा लाउने, फेसन सो गर्ने, ऱ्याम्प वाक गर्ने, मेकअपको कुराहरू भयो, त्यो कुराहरूलाई मात्रै हेरेर, बाहिरी सुन्दरतालाई मात्रै हेरेर चाहिँ यो ब्युटी पेजेन्टमा चाहिँ विनरहरू छुट्याइन्छ भन्ने अहिले पनि छ नि त। कतिलाई जतिले बुझ्नुहुन्छ त्यो मात्रै होइन भनेर बुझ्नुहुन्छ, तर त्यो हेर्दाखेरि चाहिँ बाह्य सुन्दरतालाई मात्रै हेरिन्छ होइन त?
छ। हो।
तपाईँलाई चाहिँ कस्तो लाग्छ ब्युटी पेजेन्ट भनेको कस्तो हो?
मेरो विचारमा चाहिँ यो प्रश्न चाहिँ मलाई प्रायः अरूहरूमा पनि सोधिराख्नुहुन्छ होइन। म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकहरूलाई पनि मैले मेरो अनुभव अनुसार चाहिँ ब्युटी पेजेन्ट र मोडलिङ हुन्छ नि, जुन ग्ल्यामरस भनेको चाहिँ एकदमै फरक हो। ब्युटी पेजेन्ट भनेको चाहिँ एउटा वुमेन इम्पावरमेन्ट जस्तै हो। जति पनि अब सुन्दरीहरू हुनुहुन्छ नि, उहाँहरूमा भित्रमा भएको लुकेको कला प्रतिभालाई सबै सामु प्रस्फुटन गर्ने एउटा बाटो हो, उहाँहरूलाई दिने एउटा प्लेटफर्म होइन। तर त्यसको लागि ग्ल्यामरसै हुनुपर्छ भन्ने पनि छैन। अनि एउटा आफूमा भएको हिडन ट्यालेन्टलाई निकाल्न सकौँ, निखार्नु सकौँ क्या, कसरी निखार्नु सकिन्छ, कसरी अरू सामु चिनाउन सकिन्छ त्यो हो। र मेरो विचारमा चाहिँ अब ब्युटी पेजेन्टमा के भन्ने त्यो एउटा अगाडि नै विनरहरू डिक्लेयर हुन्छ कि के भन्नुहुन्छ नि, अब त्यो चाहिँ मेरो कन्टेक्समा चाहिँ अब म अरू पेजेन्ट सो अरू सोहरूमा चाहिँ भन्न चाहन्न, म मेरै कन्टेक्समा चाहिँ के भन्न चाहन्छु भने मैले चाहिँ त्यस्तो केही पनि गरेको होइन।
हजुर, त्यो
जति पनि मैले मेहनत गरेको थिएँ, जे गरेको थिएँ त्यही अनुसारको फल मिलेको जस्तो लाग्छ मलाई। र फेयर रिजल्ट मलाई चाहिँ त्यही लाग्छ।
फेयर रिजल्ट छ,
किन भन्दा अब एउटा मिस लिम्बूमा गइसकेपछि म त्यहाँनिर कोही पनि चिनेको मेरो कोही पनि हुनुहुन्न थियो। सुरुमा त मलाई पनि डर थियो, अब त्यस्तो पेजेन्टमा गइसकेपछि सबैको आफन्त हुनुपर्छ, चिनेको हुनुपर्छ, त्यस्तो त्यस्तो अब बाहिरबाट हुन्छ नि नेगेटिभ थट्सहरू आउँदो रहेछ। तर जबसम्म आफू त्यो लेभलमा त्यो ठाउँमा पुगिँदैन नि तबसम्म चाहिँ त्यो कुराहरू थाहा हुँदैन रहेछ। त्यही भएर हजुर म त्यही भन्न चाहन्छु सबैलाई, ब्युटी पेजेन्टमा चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ र मेरो कन्टेक्समा पनि भएन र त्यस्तो त्यही हो जस्तो लाग्छ।
आफैले अनुभव नगरेकसम्म आफूले भन्न
धेरै भने कि
होइन, एकदम सही भनिरहनु भएको छ। र धेरैवटा म्युजिक भिडियोमा पनि गरिसक्नु भएको छ, फरक फरक धारको
धेरै त नभनौँ तर धार चाहिँ फरक फरक छ हजुर।
फरक फरक किसिमको गर्नुभएको छ। र भर्खरै मात्रै नयाँ पनि मैले धेरै वेट गरेँ होइन, असल जीवन साथी पर्सनल्ली मैले मेसेज गरेको थिएँ कहिले आउँछ, मलाई एकदम आतुर छु भनेर।
पर्सनल्ली।
धेरै समयको प्रतीक्षा पश्चात आयो, मलाई मैले हेरेँ, मलाई एकदम राम्रो लाग्यो है। र कस्तो खालको म्युजिक भिडियो गर्दा चाहिँ तपाईँलाई सजिलो लाग्छ?
सजिलो भन्दा पनि के भन्ने, हरेक काममा एउटा नयाँ न नयाँ कुरा एक्सपिरियन्स गर्ने मौका मिलिरहेको हुन्छ र हरेक नयाँ कुरा गर्दा अवश्य पनि त्यो गाह्रो नै भइहाल्छ। र सुरुमा भन्नुपर्दाखेरि फर्स्ट टाइम फर्स्ट प्रोजेक्ट गर्दाखेरि चाहिँ अलिकति के भन्ने क्यामेरा फेसहरू गर्न अलिकति गाह्रो हुन्थ्यो। तर जति पनि गर्दै गयो नि, एउटा दुइटा काम गर्दै गएपछि जति गाह्रो काम हुन्छ नि अनि जति नयाँ हुन्छ नि झन् गर्नु मन लाग्दो रहेछ क्या।
झन् गर्नु
गाह्रो भन्दा पनि त्यही चिजहरूमा रमाउनु मन लाग्दो रहेछ, त्यही काममा रमाउनु मन लागेर त्यस्तो गाह्रो चाहिँ लागेन। तर पनि हजुर त्यही पनि नयाँ कुरा एक्सपिरियन्स गर्ने मौका चाहिँ मिल्यो।
त्यस्तो केही नयाँ कुरा सिकिन्छ भनेर फरक फरक खालको किसिमको गर्नुहुन्छ।
हो हजुर हजुर।
मनिष लिम्बू र माङ्गिना लिम्बूको स्वरमा सजिएको गीतमा पनि, लिम्बू गीतमा पनि गर्नुभयो।
लिम्बू गीत त्यो चाहिँ उहाँहरूको पनि पहिलो लिम्बू गीत र मेरो पनि पहिलो कल्चरल भिडियो, म्युजिक भिडियो चाहिँ हजुर।
भनेपछि कतिको सजिलो हुन्छ, जस्तो आफै पनि लिम्बू समुदायबाट हुनुहुन्छ, अब लिम्बूको ग्रुपमा गर्न तपाईँलाई मजा एकदम रमाइलो सजिलो भयो कि अरू टिमसँग गर्न सजिलो भयो?
यस्तो हो, अब त्यो लिम्बू प्रोजेक्ट लिम्बू गीतमा गर्नलाई चाहिँ अब लिम्बू गीत हुन्छ होइन, अलिकति त्यो गीतलाई गीतमा भिज्नु पर्यो, डुब्नु पर्यो, त्यो गीतलाई बुझ्नु सक्नु पर्यो। र अब पक्कै पनि आफ्नो मौलिकता एउटा आफ्नो संस्कृति झल्काउने गीतमा गर्नु पाउँदाखेरि त्यो छुट्टै क्या रमाइलो, छुट्टै एउटा अनुभव आनन्द आउँदो रहेछ होइन।
रमाइलो मजा
त्यसको मतलब अरू नर्मल अरू प्रोजेक्टहरू राम्रो आउँदैन भन्ने, राम्रो हुँदैन भन्ने कुरा होइन, तर पनि एउटा अलिकति सन्तुष्टि छुट्टैवाला हुँदो रहेछ। तर पनि मैले चाहिँ जति पनि के भने म लकी हो कि के हो, जति पनि फर्स्ट प्रोजेक्ट आयो एउटा छुट्टैवाला थियो, सबै प्रोजेक्टहरू सबै कामहरू एकदमै छुट्टै छुट्टैवाला छ र सबैमा खुसी छु म।
धेरै जनचेतनामूलक सन्देशमूलक एउटा ड्रग्स एडिक्सनको पनि गर्नुभएको छ,
त्यो चाहिँ गाह्रो थियो अलिकति अरूभन्दा एकदमै।
मैले पनि हेरेँ। र अर्को कुरा मैले भन्न छुट्याएको छु, सबनम सान्बा लिम्बू एकदम राम्रो पेन्टर पनि हुनुहुन्छ, आर्टिस्ट पनि हुनुहुन्छ होइन?
आज चाहिँ पुरा तारिफको वर्षा।
होइन, तारिफ होइन, मैले जे भनिरहेको छु सत्य भनिरहेको छु। एकदम बहुमुखी प्रतिभाको धनी, प्रतिभाशाली, निकै सुन्दरी अनि ट्यालेन्टेड सबनम सान्बा लिम्बू आज हामीसँग हुनुहुन्छ। र अलिकति मैले जोड्न चाहेँ, अब सबै कुरालाई यति मजाले मिलाएर लगिरहनु भएको छ कि होइन, आफ्नो जुन एउटा मिस लिम्बू सिजन 5 को सेकेन्ड रनर अप टाइटल लिनु भएको छ, एउटा जिम्मेवार एउटा मोडल हुनुहुन्छ, एउटा स्टुडेन्ट हुनुहुन्छ, अब फ्यामिलीको रेस्पोन्सिबिलिटी पनि छ, सबै कुरालाई कसरी कसरी म्यानेज गर्नुहुन्छ?
हो।
कसरी
कसरी के भन्ने अब,
पढाइको दुई दुईवटा के भन्नु फ्याकल्टीको पढाइ पनि छ तपाईँको।
मेन कुरा चाहिँ सबैभन्दा फर्स्टमा भन्नुपर्दा सर्वप्रथम चाहिँ फ्यामिली सपोर्ट हो होइन। फ्यामिली सपोर्ट हो, फ्यामिली बुझ्नुहुन्छ, फ्यामिलीहरू बुझ्ने हुनुहुन्छ, मेन कुरा फर्स्ट त्यो भयो। अनि त्यसपछि आफ्नो इच्छाको कुरा आउँदो रहेछ। अब इच्छाको कुरा आइसकेपछि आफूले इच्छा भएपछि नै where there is a will there is a way भन्छ नि, त्यस्तै आफ्नो इच्छा भएपछि आफै बाटोहरू बन्दै जाँदो रहेछ, समय पनि आफै मिल्दै जाँदो रहेछ कि। अब पढाइ, फ्यामिली सपोर्ट, त्यसपछि मिस लिम्बूमा आएँ अनि पढाइ निरन्तरता दिइरहेको छु र आफूले पुगेको समय हुन्छ नि, जति पनि भ्याएको समय, त्यो समयलाई चाहिँ अब के केमा इन्ट्रेस्ट छ, जस्तै त्यही मोडलिङ करियरलाई त्यहीमा गरिरहेको छु, त्यस्तै नै हो। त्यही अनुसारले मिलाएर त्यस्तो गाह्रो त छैन, चाह्यो भने जसले पनि गर्न सक्नुहुन्छ, चाहनु पर्यो, हो, इच्छा हुनुपर्छ हजुर, आत्मविश्वास।
चाहनु पऱ्यो है, चाहना इच्छा शक्ति नै सबैभन्दा ठुलो कुरो हो। र लगभग पूर्वबाट तपाईँ काठमाडौँ उपत्यकामा आउनु 2 वर्ष भयो स्ट्रगल गर्नुभएको, त्यो स्ट्रगलिङ फेजलाई कसरी सोच्नुहुन्छ सम्झेर ल्याउँदाखेरि?
हजुर, 2 वर्ष हो। सम्झेर ल्याउँदा भन्नुपर्दा चाहिँ खासमा म फर्स्ट टाइम +2 सकेपछि काठमाडौँ आएको भनेको पढाइको सिलसिलामा आएको हो। पढाइको सिलसिलामा आएँ, त्यसपछि काठमाडौँ आएपछि मिस लिम्बूमा गएँ। मिस लिम्बूमा गएपछि नै हो, एउटा मिस लिम्बूमा गएपछि चाहिँ बल्ल छुटेको हो क्या यो मोडलिङ लाइनमा चाहिँ, त्यो बाटो छुट्यो। त्यो बाटो छुटेपछि यस्तो रहेछ, अब त्यो बाटोमा गइसकेपछि धेरैजनासँग घुलमिल हुँदो रहेछ, धेरैजनासँग चिनिँदो रहेछ र काम गर्दै गइसकेपछि राम्रो भइसकेपछि सबैजनासँग चिनजान हुँदो रहेछ, बढ्दै जाँदो रहेछ। त्यही अनुसारले कामले कामलाई खोज्दै जान्छ भने जस्तै त्यही अनुसारले चिनजान हुँदै गएपछि त्यसरी नै सुरु भयो।
त्यही काम कन्फिडेन्टको कुराहरू बिल्डअप भएको छ अनि मिडियामा कसरी फेस गर्ने भन्ने कुराहरूलाई जहाँसम्म मलाई थाहा छ एकदम क्लोज नेचरको हुनुहुन्थ्यो नि त तपाईँ, सीमित साथीहरू बनाउने, अलिक बोल्न पनि अलिक अप्ठ्यारो मान्ने त्यस्तो नेचरको हुनुहुन्थ्यो।
त्यो त त्यो अन्त सबैजना त्यही भन्नुहुन्छ। अब +2मा हुँदा पनि जति पनि साथीहरू हुन्छ है, उहाँहरू अब म धेरै ओपन नहुने टाइपको, अनि एक्कासी मिस लिम्बू हुँदाखेरि त उहाँहरू छक्क पर्नुभएको थियो कि हो कसरी भयो ऊ, त्यस्तो टाइपको कुरा गर्नुभएको थियो।
हजुर,
तर त त्यही हो, अब बोल्नुपर्ने ठाउँमा चाहिँ बोल्थेँ, तर जो कोहीसँग चाहिँ त्यस्तो क्लोजनेस चाहिँ बढी हुँदैन थियो, त्यही टाइप चाहिँ थिएँ हजुर।
खुलेर बोल्ने कुराहरूमा पनि सुधार भएको छ भनौँ न, अझ खुल्न थाल्नु भएको छ।
त्यो त त्यही हो, अब एउटा पेजेन्टमा गइसकेपछि कसरी मान्छेसँग बोल्ने, कोसँग, अब हामीलाई पहिला नै पनि कसरी बोल्नुपर्छ भन्ने थाहा हुन्छ, तर कोसँग गएर कसरी इन्टरेक्ट गर्ने, कुन तरिकाले बोल्ने भन्ने अलिकति मेसो भन्छ, मेसो पाइएको हुँदैन नि, तर त्यहाँ गएपछि अलिकति ओपन हुने, त्यही अनुसारको के भन्ने एउटा वातावरण बन्न सृजना भइसकेपछि त्यहाँबाट निस्किसकेपछि चाहिँ एउटा बोल्न सक्ने क्षमता भनौँ या कन्फिडेन्ट बढ्दो रहेछ नि त।
आफै आफै बढ्दो रहेछ, आफै बोलिन्छ होइन त।
हजुर।
र कामको कुरा धेरै भयो, अब एकछिन रमाइलो गरौँ कि।
गरौँ गरौँ के गरौँ तर
अब धेरैले हेर्नुहुन्छ है, देख्नुहुन्छ, सायद धेरैजनाको क्रस हुनुहुन्छ होला सबनम साबा लिम्बू।
खै त्यो त आजसम्म त थाहा छैन है।
मलाई थाहा छ, मैले देखिरहेको छु फेसबुकतिर है, हाम्रो सबनमजीको स्माइलमा फिदा हुनेहरू धेरै हुनुहुन्छ। कतिको प्रस्ताव आउँछ सबनमजीलाई?
खै त्यस्तो के भन्ने प्रस्ताव नै त आएको त्यस्तो अब हुन्छ, कमेन्टतिर कतिजनाले राम्रो कुरा एउटा पोजिटिभ रेस्पोन्स दिन्छ। क्रस भनेको पनि एउटा आफ्नो के भन्ने आफूलाई त्यो क्रस भन्ने बित्तिकै अब प्रपोजै गर्नुपर्छ भन्ने छैन, त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डै हुनुपर्छ भन्ने छैन नि त। एउटा आफूलाई मन परेको कुरा, मन परेको मान्छे भनौँ या त्यस्तो टाइपको राम्रो कमेन्टहरू गर्नुहुन्छ र त्यस्तो प्रस्तावै त खै थाहा भएन।
आएको होला, लुकाइरहनु भएको छ होइन?
होइन, अब नचिनेकोबाट कति आउँछ होइन, त्यो कुराहरूमा त्यस्तो नराम्रो लाग्दैन, उहाँहरूले पोजिटिभ रेस्पोन्स दिनुभएको जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अहिले धेरैको जिज्ञासा छ दर्शकहरूको, रिलेसनसिपमा चाहिँ हुनुहुन्छ कि नै,
नाइ अरे
हुनुहुन्छ कि हुनुहुन्न? दर्शकले एकदम जिज्ञासा गरिरहनु भएको छ होला यति बेला।
के भनौँ त अब छैन,
के छ, सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ कि?
सिङ्गलै हो अहिले त, त्यस्तो अब सिङ्गलै हो अहिले के हो।
अहिले सिङ्गलै हुनुहुन्छ भनेपछि के छ सोचाइ तपाईँको? करियरलाई नै सोचिरहनु भएको छ होला।
अहिले त मेन करियर, पढाइ करियर नै हो र जे कुरा गरिरहेको छु त्यहीमा सन्तुष्टि छु। अब पछि हेर्दै जाउँ के हुन्छ।
पछि हेर्दै जाउँ भनेपछि एउटा हुन्छ नि, एउटा सपनाको राजकुमार, ड्रिम बोय भन्ने हुन्छ नि, कस्तो खालको स्वभावको, कस्तो हेर्दाखेरि कस्तो होस् भन्ने चाहनुहुन्छ आफ्नो लागि योग्य मान्छे चाहिँ?
योग्य मान्छे खोइ
ढुकढुकी भइरहेछ धेरैजनाको।
त्यस्तो मान्छे नै यस्तो होस् उस्तो होस् भन्ने त मैले आजसम्म सोचेको पनि छैन। तर पनि एउटा सबैजनाले सोच्ने, सबैजना एउटा महिलाहरूले भनौँ या एउटा लेडिजहरूले सोच्नुहुने चाहिँ के हो भन्दाखेरि आफूलाई रेस्पेक्ट गर्ने होस्, आफ्नो कामलाई बुझ्ने होस्, हरेक कुरा हुन्छ नि, त्यही नै हो जस्तो लाग्छ।
हो,
त्यस्तो धेरै सोचेको छैन, अब सोच्दै जाउँ न, छैन सोचेको हो।
त्यही नै त्यस्तो धेरै सोच्नु, अन्डरस्ट्यान्डिङ होस्, सधैँ आफूलाई हौसला दिइरहोस्, त्यस्तै सोच्नु भएको छ।
त्यही नै हो हजुर।
र तपाईँलाई बुझ्ने, सधैँ हौसला गर्ने, तपाईँको कामलाई तपाईँलाई रेस्पेक्ट गर्ने मान्छे जुट्न सकेको शुभकामना छ धेरैभन्दा धेरै। र आउँदो दिनहरूमा चाहिँ के सोच्नु भएको छ फ्युचरको लागि?
अब आउँदो दिनहरूमा भन्नुपर्दा चाहिँ मेन कुरा त पढाइ नै हो। पढाइलाई नै निरन्तरता दिनेछु अनि अब पढाइ अनुसार नै पढाइलाई अघि बढाउनेछु।
पढाइ नै? हजुर,
साथै अब त्यही बिचमा टाइम मिल्दाखेरि अब यता मोडलिङ करियर सुरु गरिसकेको छु, अब त्यसलाई नै टाइम मिल्दा गर्दैछु, तर पढाइलाई नै मेन चाहिँ निरन्तरता दिँदै अघि बढ्दैछु।
अघि बढ्दैछु भनेपछि पढाइलाई सकाएर डाक्टर सबनम साबा लिम्बू भन्न पाऊँ।
सोच चाहिँ त्यही छ, अब के हुने हो।
हुन्छ, अवश्य पुरा हुन्छ। र मोडलिङ क्षेत्रमा त हुनुहुन्छ, म्युजिक भिडियो धेरै गरिसक्नु भएको छ, अझै धेरै गर्नुहुन्छ। यो कलाकारिता अभिनय क्षेत्रमा लाग्ने सोच चाहिँ तपाईँको के छ?
कलाकारितामा लाग्ने भन्दा पनि एउटा मैले भने नि मेरो इच्छा हो।
इच्छा हो
अब मेन कुरा त प्रोफेसनल्ली मेडिकलमै जाने सोच छ, तर पनि अब यतापट्टि पनि के भने दुइटै प्यारलली हुन्छ नि, यो दुइटैलाई समय मिलाएर ब्यालेन्स गर्नु, सकेसम्म ब्यालेन्स गर्नेछु, आजसम्म गरिरहेको छु त्यसरी नै लानेछु र मौका मिल्यो भने निरन्तरता दिइरहनेछु, त्यही नै हो।
गरेर मौका मिल्यो भने मिलाएर लानुहुन्छ। भनेपछि मौका र टाइम भएपछि हामीलाई सम्पर्क गर्नु, हाम्रो दोबाटीको सदैव ढोका खुल्ला छ सबनम साबा लिम्बूको लागि।
हो।
र तपाईँले आउँदो दिनहरूमा सफलताको शुभकामना। अब चाँडै नै तपाईँको इक्जाम पनि आउँदैछ, एकदम राम्रो हुन सकेको होस् तपाईँको परीक्षा है।
धन्यवाद।
अनि जुन अर्को बिएससी पनि गर्दै हुनुहुन्छ, अर्को फ्याकल्टी पनि, त्यसको लागि पनि शुभकामना दिन चाहन्छु।
हजुर।
र चाँडै नै नामको अगाडि डाक्टर हामी लेख्न पाऊँ, हामी सुन्न पाऊँ र मोडलिङ क्षेत्रमा पनि एउटा सफल मोडलको रूपमा, एउटा सफल नायिकाको रूपमा स्थापित हुनुहोस्।
धन्यवाद।
तपाईँलाई धेरै शुभकामना।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब के भन्ने हो, यति धेरै तारिफ गर्नुभयो अब।
होइन, तारिफ होइन, मैले सत्य कुरा बोलिरहेको छु होइन।
हजुर,
र हाम्रो कार्यक्रम मलाई भन्न मन छ नेपाल फोकस टिभीबाट आउने गर्छ हरेक हप्ता। हामीलाई आफ्नो अमूल्य समय दिनुभयो इक्जामको प्रिपेरेसन गर्दा गर्दै पनि, तपाईँलाई धेरै धन्यवाद। र अन्तिममा जतिजना दर्शकहरूले हेर्दै हुनुहुन्छ आज हाम्रो इन्टरभ्यू, उहाँहरूलाई के भन्न मन छ भनिदिनुहोस् न।
सर्वप्रथम त तपाईँलाई पनि धेरै धेरै धन्यवाद यस च्यानलमा बोलाएर, यस कार्यक्रममा बोलाएर मलाई मेरो बारेमा र मेरो मनमा लागेको केही कुरा बोल्ने के भन्ने अवसर मौका मिल्यो। र जति पनि नेपाल फोकस टिभी हेरेर बस्नुहुने दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने यस च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। यसरी नै उहाँहरूको कार्यक्रमलाई माया साथ सपोर्ट गरिरहनु होला र यही नै भन्न चाहन्छु म। हस्, धन्यवाद।
अनि सबनम सान्बा लिम्बूलाई पनि धेरै माया गर्नुहोला
यसरी नै मलाई पनि माया साथ सपोर्ट गरिरहनु होला, त्यही नै भन्न चाहन्छु।
अनि धेरै आशीर्वाद पनि दिनुहोला उहाँलाई, उहाँको आउँदो कार्यहरूको लागि, उहाँको जीवनको लागि।
हजुर, हस्, thank you.
कार्यक्रम मलाई भन्न मन छको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। र अझै धेरै तपाईँहरूको माया साथ अनि अझै भन्नुपर्दा सल्लाह सुझावको अपेक्षा राख्दछु। र नेपाल फोकस टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला, छेउमा रहेको बेल घन्टीलाई पनि दबाउनुहोला। अर्को हप्ता कार्यक्रम मलाई भन्न मन छको नयाँ श्रृङ्खला ल्याइन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तोता लक्षणा राई थसुरीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।